नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संघीय चुनाव सम्पन्न भएको एक वर्ष पूरा भएको छ। संसद विघटनको आघात, दलीय अविश्वास, संविधानमाथिको प्रहार र तीव्र राजनीतिक विकरणका बीच भएको चुनावले देशको मिश्रित नतिजाले देशमा अस्थिरता र मध्यावधिको बादल मडारिने गरेको छ। सरकार गठन र सत्ता प्राप्ति संसदीय व्यवस्थामा स्वाभाविक भए पनि दलीय दाउपेच उदेक लाग्दो भएकै कारण जनतामा सिंगो व्यवस्थाप्रति नै वितृष्णा फैलने डर छ। सडक र सदनमा सुनिने आवाज पनि मुलुकको विविधीकरण जस्तै बन्न पुगेको छ। राष्ट्रिय एकता, सद्भाव र सामाजिक सांस्कृतिक प्रहार भइरहेको छ। भ्रष्टाचार, व्यथिति र अनास्था पर्याय जस्तै बनिरहेका छन्। सरकारले चालेका कदममाथि यक्ष प्रश्नहरू उठिरहेका छन्। सुशासनको पक्षमा काम गर्छु भनेको सरकारले खोलेका फाइलमाथि निष्पक्षताको प्रश्न उठिरहेको छ। चुनावपछि प्राप्त जनमतको स्पष्ट सन्देश सबै मिलेर सरकार चलाऊ भन्ने हो। 2074को चुनावमा दिएको झण्डै 2/3 बहुमत बचाउन नसकेका दललाई जनताले दिएको कठोर सजाय भोग्न उनीहरू तयार हुनुपर्थ्यो, तर यो हुन सकेन। मिसन 2084 को नाममा उनीहरू मध्यावधिलाई निम्तो दिइरहेका छन्। प्रदेश सरकारको गति बेहाल र धीमे छ। अधिकार प्रत्यायोजनको विषय चुनौतीपूर्ण छ। अदालतमा केन्द्र र प्रदेश सरकारको लडाईँ चलिरहेको छ। यसले विद्यमान व्यवस्थालाई सुदृढ पार्नुको सट्टा वितृष्णा पैदा गराउँदै लगेको छ। थुप्रैको बलिदानी र योगदानबाट आएको गणतन्त्र र संविधानलाई बचाउनु सबैको दायित्व भए पनि दलीय स्वार्थ र सत्ताको उन्मादले शासकीय प्रणाली खतरामा त पर्दैन भन्ने आशंका छ। चुनाव सकिएको एक वर्ष मात्रै पुरा भएको छ। जनतामा दलहरूको एक वर्ष पहिले मात्रै गरेका बाचा र बाँडेका सपना बिउती नै पाएका छैनन्। अर्थतन्त्रको सङ्कट टर्न सकेको छैन। भूकम्प पीडितदेखि विदेशमा दुखद अवस्था भोगेका नेपाली मुलुकको सबलीकरण चाहन्छन्। भाषणमा समाजवाद होइन, व्यवहारमा समानता खोजिरहेका छन्। दलीय सचेतता खोजिरहेका छन्। शासन प्रणालीको सुरक्षा खोजिरहेका छन्। सुधार्न सकिने विषयमा राष्ट्रिय सहमति खोजेका छन्। अब पनि रक्तपातपूर्ण आन्दोलन गरेर मुलुकलाई थप पछि पार्ने होइन, रचनात्मक र सृजनात्मक ढङ्गले निकास दिन सबै जुट्नै पर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। आम निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा, ठूला राजनीतिक दलहरू सत्ताको छिना झपटीमा, दलहरूप्रति नागरिकको वितृष्णा बढ्दै नयाँ दलहरू पनि चर्चामै सीमित।
विश्वास गर्ने तपाईँले भन्नुभयो, तर मलाई त विश्वास लाग्छ त, यसरी नभन्नुहोस् न।
एमाले नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको जुहारी कायमै, माइतीघर क्षेत्रमा दुवै पक्षको कार्यक्रम गर्न प्रशासनको रोक। चिसो बढ्दै जाँदा जाजरकोट भूकम्प पीडितहरूको जनजीवन कष्टकर, अस्थायी आवास निर्माणका लागि रकम पठाइयो।
फाँटी पिपलका बुटा कोही त्यहाँ सुत्या छन्, कोही स्यामकटेस सुत्या छन्, हामी जनसरको ल्यान्टरमा सुत्या छौँ पाला लिन साना बच्चा बच्चीसँग।
सामाजिक सञ्जाल टिकटक प्रतिबन्धको निर्णय फिर्ता गर्न माग गर्दै टिकटकरहरू सडक आन्दोलनमा, प्रतिबन्धपछि VPN र DNS को प्रयोग बढ्यो।
नेपालमा VPN र DNS सिस्टमको प्रयोग बढिरहेको छ, जसबाट नेपालमा वर्षौँ अघि ब्यान्डेड भएको, वर्षौँ अघि प्रतिबन्धित पोर्न साइटहरू खुलिरहेको छ।
र हेटौँडामा बनाउन थालिएको पाउडर दुध प्लान्टको काम अन्तिम चरणमा, केही दिनभित्रै प्रदेश सरकारलाई प्लान्ट हस्तान्तरण गर्ने तयारी।
अन्तिम पाउडर परीक्षण गरेर त्यसपछि हस्तान्तरण गर्ने फेजमा गइरहेका छौँ।
हामी निरन्तर न्युजमा छौँ।
संघीय चुनाव सम्पन्न भएको एक वर्ष पूरा भएको छ। चुनाव सम्पन्न भएपछि देशले नयाँ सरकार पाए पनि स्थिरतामाथिको आशंका कायमै छ। तत्कालीन सत्ता गठबन्धनको चुनावी तालमेल र एमाले सहित केही दलको चुनावी गठजोडबीच नयाँ दलहरूले पनि संसदमा उपस्थितता जनाए। तर के गएको चुनावले मुलुकलाई समाजवाद उन्मुख अभ्यासमा डोर्याउन सक्यो त? एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर मध्यावधिको घोषणा गरेपछि अदालतले पूरा कार्यकाल संसद चलाउने स्थिति सिर्जना गरिदियो। त्यसपछि चुनावमा कंग्रेस, माओवादी केन्द्रसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी चुनावी गठजोडमा होमिएका थिए। यता एमाले पनि राप्रपादेखि जनता समाजवादी पार्टीसँगको चुनावी तालमेलसहित चुनावमा गयो, तर कुनै पनि गठबन्धनको बलियो उपस्थिति भने हुनै सकेन। बरु नयाँ र पुरातनवादी भनिएका दलहरू जबरजस्त संसदमा स्थान बनाउन सफल भए। गठबन्धनले सरकार बनाउन नसकेपछि एमाले सहितको सरकार बन्न पुग्यो। संसद विघटनको विषयमा एमालेको अभिव्यक्तिपछि सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः कंग्रेसलाई नै सरकारमा सहभागी गराउने निर्णय गरिदिए। त्यसयता सरकारको स्थिरतामाथि भने प्रश्न उठि नै रहेको छ। संविधानले नै समाजवाद उन्मुख भने पनि दल तथा नेताहरू यसतर्फ केन्द्रित हुनै सकेको देखिन्न। धार्मिक, सामाजिक अनास्था फैलिन थालेको र पुराना दलमाथि प्रश्न गरिएको भन्दै शीर्ष नेताहरूले मिलेर त्यसलाई प्रतिवाद गर्ने दावी गरिरहेको अवस्था छ।
राष्ट्र र जनता, लोकतन्त्र र शान्तिको हितमा उठेको लाग्दैन मलाई। त्यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ। तपाईहरुले हेर्नुभयो भने यो बीचमा मेरो दौडधुप छिटै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाफ दिने हिसाबले तयारी भइराखेको छ। समय आएपछि तपाईहरुले थाहा पाउनुहुन्छ।
होइन, विश्वास गर्ने तपाईँले भन्नुभयो, तर मलाई त विश्वास लाग्छ त। यसरी त भन्नुहोस् न, सब्जेक्टिभ कुरा तपाईँले भनेको कुरा भयो, तपाईँले भनेको कुरा नै मैले मान्नुपर्छ भने छैन, माफ गर्नु।
शीर्ष नेताहरूले आपसी सहमतिमा मिलेर काम गर्ने दावी गरे पनि उनीहरू स्वार्थ केन्द्रित बनिरहेको अवस्था छ। स्वार्थका मिलनका कारण उनीहरू काममा भन्दा पनि सत्ता केन्द्रित बनिरहेका छन्। राजनीतिक उथलपुथलका बीच दलीय एकता हुन सकेको छैन। प्रदेश सरकारको स्थायित्वमाथि समेत प्रश्न उठिरहेका छन्। सरकारले राम्ररी काम गर्न नसक्दा विभिन्न नामधारी आन्दोलनहरू चर्किरहेका छन्। सामाजिक सञ्जालका कारण समस्या निम्तिएको भन्दै टिकटक बन्द गर्ने निर्णय समेत गर्नु परेको अवस्था छ। राजतन्त्रको आवरणमा विभिन्न खाली अराजक गतिविधिहरू हुने क्रम चलिरहेका छन्। राजा र धर्मको नाममा देशका विभिन्न स्थानमा झडपदेखि सामाजिक सद्भावमाथि समेत प्रश्न उठे। मंसिर 4 पछि आएको चुनावी नतिजाको एक वर्ष नबित्दै दलहरू मिसन 2084 को योजना सार्वजनिक गरिरहेका छन्। चुनाव सकिएको एक वर्ष नबित्दै मिसन 2084 को नाममा दलहरू मध्यावधि कुरिरहेको भान पारिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने गठबन्धन सहित समाजवाद निर्माणमा लाग्ने प्रतिबद्धता भने व्यक्त गरिरहेका छन्।
हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ अभियानको, एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। अबको क्रान्ति जनवादी होइन, अबको क्रान्ति समाजवादी हो। हामीले सामन्ती निरङ्कुश तन्त्रलाई परास्त गर्यौं, सामन्ती अत्याचारबाट देशलाई मुक्त गर्यौं। अब हामीले दलाल पुँजीवादबाट, नोकरशाही पुँजीवादको शोषण उत्पीडनबाट नेपाल र नेपाली जनतालाई मुक्त गर्नु छ।
समाजवाद निर्माणको आधार तयार पार्न प्रमुख दलहरूको गम्भीर चिन्ता नदेखिँदा यस्ता दावीलाई पत्याउन सजिलो नभए पनि गएको मंसिर 4 को चुनावपछि केही महत्वपूर्ण प्रकरणहरू भने खुलेका छन्। ललिता निवास प्रकरणदेखि नक्कली शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरू जेल चलान भएका छन्। सरकारले सुशासनको पक्षमा काम गर्ने छनक देखाए पनि दलीय समीकरण तथा सत्ता दाउपेचका कारण प्रभावकारी कदम चाल्ने अवस्थामा आशंका भने कायमै छ। भ्रष्टाचारीको ग्राफलाई केही हदसम्म न्यून पार्ने संकेत देखा पारेको सरकारले अबका दिनमा कस्तो कदम चाल्ला, यी विषयले पनि जनमतको लेखाजोखा गर्नेछ। औसत रूपमा सकिएको चुनावको पहिलो वर्ष आशंका र डरमा बिते पनि सरकारको स्थिरता कायम गराउँदै काम गर्ने मामलामा भने कमजोरी छिपेको छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक।
नेकपा एमालेका नेता महेश बस्नेत र विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईबीच आन्दोलनको जुहारी चलेको छ। एकले अर्कोलाई सकेसम्म तेजोबोध गर्ने प्रपञ्चमा लाग्दा हिंसा भड्किने खतरा समेत उत्तिकै छ। मङ्सिर 7 गते उनीहरूले गर्ने भनेको जनप्रदर्शनमा काठमाडौँ प्रशासनले लिएको निर्णय र यस्तो आन्दोलनको सूत्रपात किन र कसरी भयो त? एक रिपोर्ट।
राज संस्था फर्काउने र नागरिक बचाउने नाममा अराजक गतिविधिलाई पछ्याउँदै आएका दुर्गा प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलनको तयारी तीव्र पारेका छन्। देशका विभिन्न जिल्लाबाट काठमाडौँ आउनका लागि सम्पर्क व्यक्ति नै तोकेर प्रचार प्रसार चलिरहेको छ। यस्तोमा सोही दिन युवा संघ मार्फत काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भन्दै महेश बस्नेत पनि अघि सरेपछि काठमाडौँमा हिंसा भड्कने डर पनि उत्तिकै छ।
केही दिन पहिले महेश बस्नेतको चरित्र हत्या हुने गरी आपत्तिजनक भिडियो सार्वजनिक भएपछि कतिपयले यसलाई दुर्गा प्रसाईसँग जोडेर हेर्ने गरेका छन्। सार्वजनिक स्थलबाटै प्रसाईले बस्नेतका यस्ता थुप्रै भिडियो रहेको उद्घोष गरिरहेका छन्। केही पहिलेसम्म एमालेको केन्द्रीय सदस्य रहेका प्रसाई बैंक तथा वित्तीय संस्थाको ब्याज नतिर्ने आन्दोलनमा सरिक थिए। बैंक तथा केही व्यवसायी घराना केन्द्रित अभिव्यक्तिका कारण चर्चा कमाइरहेका उनले रासोपाका तत्कालीन सांसद ढाका कुमार श्रेष्ठको पद नै फुस्काइदिएका थिए। यसरी विवादमा आइरहने प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरेपछि भने प्रशासनले चनाको बन्दै एकै स्थानमा कार्यक्रम गर्न नदिने निर्णय गरेको छ। उसो त एमाले नेता बस्नेत पनि विभिन्न अभिव्यक्तिका कारण चर्चामा आइरहने पात्र हुन्। प्रसाई विरुद्ध महेशको एक्सन किन? पूर्व मन्त्री समेत रहेका बस्नेत एमाले नेता हुन्। केपी ओलीका नजिकका पात्रमध्ये एक उनी प्रसाई विरुद्धको आन्दोलनमा उत्रनका लागि सिंगो पार्टीको समर्थन जुटाउन कसरी सफल भए, यो समेत अनौठो विषय हो। तर प्रसाईका पछिल्ला अभिव्यक्ति केपी ओली केन्द्रित छन्। कम्बोडियाको टेलिकममा लगानी गरेको गम्भीर आरोप लगाएर उनले ओलीलाई क्रोधित बनाएकै छन्। त्यति मात्रै नभएर राजसंस्था फर्काउन आफूलाई खटाएको आक्षेप समेत लगाइरहेका छन्। एमाले निकट व्यवसायीदेखि नेताहरूको खरो आलोचना गर्दै आएका प्रसाई ओलीको नजरमा अपराधी नै देखिन्छन्। यही छेकोमा आफ्ना विरुद्ध लागेका प्रसाईलाई ठिक पार्ने उद्देश्य बस्नेतको छ। काठमाडौँमा कालो मोसो दलेको बस्नेत समूहमाथि प्रसाईका समर्थकले झापामा ढुङ्गा मुढा गरे। त्यसपछि बस्नेतको भनिएको आपत्तिजनक भिडियो पनि सार्वजनिक समेत भयो। यस्ता कुराले क्रुद्ध बस्नेत सिंगो पार्टीलाई प्रसाई विरुद्ध उतार्ने योजनामा सफल भएको देखिन्छ। दुर्गा प्रसाई किन एमाले विरुद्ध? बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको भार थेगी नसक्नु भएपछि यसको विकल्पको खोजीमा रहेका प्रसाईले एमालेमा राम्रै लगानी गरे। आफ्नो मेडिकल कलेजलाई सम्बन्धनका लागि एमालेको पछि कुदेका उनले सम्बन्धन नपाएपछि आक्रोश थप चरम बनाउँदै लगे। एमाले र ओलीका कारण आफ्नो व्यवसाय चौपट परेको ठानेका उनी त्यसपछि बैंकको सावा ब्याज नतिर्ने निष्कर्षमा पुगे। लघुवित्त र बैंकको ब्याजका कारण मर्कामा परेका जनताको साथ पाएका उनी अन्ततः अभियन्ता जस्तो बन्न पुगेपछि राजसंस्था हिन्दू धर्मसहित अघि बढेका छन्। आवरणमा जे जस्तो विषय बोके पनि उनी आफ्नो थाप्लोमा लागेको ऋणबाटै चिन्तित बनेको धेरैको विश्लेषण छ। दुई फरक पृष्ठभूमिबाट आन्दोलनको नाममा जुझ्न खोजिरहेका बस्नेत र प्रसाईले मौका कुरेर फाइदा लिन खोजेका छन्। काठमाडौँमा हुने भनिएको मङ्सिर 7 को प्रदर्शन एकै स्थानको छनौटले पनि उनीहरूको स्वार्थ प्रष्ट देखिन्छ। मुलुकमा ठूलो जनमतसहित संसदमा रहेको दल एमाले यस्तो प्रवृत्तिलाई कसरी समर्थन गर्यो त्यो समेत अनौठो विषय छ। तर यसमा काठमाडौँ प्रशासनले एकै स्थानमा कार्यक्रम गर्न नदिने निर्णय गरेपछि भने हिंसा भड्कने सम्भावना केही कम भने पक्कै भएको छ। तर उनीहरू शान्ति सुरक्षामा कति संयम हुन्छन् भन्ने विषयले धेरै कुरा निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संघीय संसद भवन नयाँ बानेश्वर केन्द्रित आन्दोलन बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले संसद भवनलाई लक्षित गर्दै निषेधित क्षेत्रहरू घोषणा गरेको थियो। संसद भवनको झण्डै 500 मिटर वरपर प्रदर्शन गर्न निषेधित गरियो। निषेधित क्षेत्र घोषणापछि अधिकांश आन्दोलनहरू माइतीघरमा केन्द्रित हुन थाले। ठूला प्रदर्शनहरू हुँदा माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन हुने गरेका छन्। निषेधित क्षेत्रभन्दा प्रदर्शनकारीलाई बानेश्वरको एभरेस्ट होटलभन्दा अगाडि बढ्न दिँदैन। प्रशासनले अहिले पुनः निषेधित क्षेत्रको दायरा बढाएको छ। मङ्सिर 7 गते एमाले निकट युवा संघ र विवादित व्यवसायी दुर्गा प्रसाई पक्षको प्रदर्शनका कारण प्रशासनले आन्दोलनको केन्द्र मानिने माइतीघर क्षेत्रलाई नै निषेधित क्षेत्र घोषणा गरेको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्म एक महिनाका लागि भन्दै प्रशासनले आजदेखि नै लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको छ। लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हक हुन्छ, तर 5 जना भन्दा बढी भेला भई विरोध गर्न समेत नपाउने गरी निषेधित क्षेत्र घोषणा गरिएको छ। के अब सरकार निरङ्कुशतातर्फ अघि बढेको हो? शान्तिपूर्ण प्रदर्शन नै गर्न नपाउने अवस्था किन आयो? यसै बारेमा थप कुराकानी गर्नका लागि यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद अधिकारी यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अधिकारी सर, यहाँलाई स्वागत छ न्युज 8मा।
धन्यवाद, नमस्कार। म आचार्य हो, रविन्द्र प्रसाद आचार्य।
हजुर आचार्य सर, यहाँलाई स्वागत छ। जस्तो अब यति बेला अब काठमाडौँमा हुने भनिएको प्रदर्शनलाई चाहिँ रोक लगाउनका निम्ति निषेधाज्ञा नै लगाउनु पर्ने अवस्था उत्पन्न भएछ।
हजुर, धन्यवाद।
यस्तो त राजतन्त्र र पञ्चायतमा मात्रै हुने गर्थ्यो भनेर भनिन्थ्यो हामीले सुन्दा नै। अहिले नै यहाँहरू अत्तालिनुको कारण चाहिँ के होला? किनकि विशेष गरी ठुला प्रदर्शनहरू नै माइतीघरदेखि बानेश्वरसम्म हुने गरेका छन्, तर त्यसलाई निषेधित क्षेत्र तोक्नुको कारण चाहिँ किन होला?
होइन, यो प्रदर्शनलाई निषेध गरेको, उहाँहरू 7 गते हुने प्रदर्शनलाई निषेध गरेको होइन। हामी 7 गते हुने उहाँ दुवै पक्षको प्रदर्शनकारीहरूसँग, उहाँको नेतृत्व चाहिँ वर्गसँग हामी चाहिँ नियमित सम्पर्कमा छौँ। उहाँहरूलाई पहिले हामीले जानकारी गराइसकेका छौँ कि माइतीघर 3 गुने एरियामा माइतीघरको जुन त्यो मण्डला एरिया छ, त्यो मण्डलादेखि बानेश्वरसम्म धेरै सरकारी कार्यालयहरू छन् र त्यहाँ कुनै खुला ठाउँ पनि छैन विरोध प्रदर्शन आयोजना कार्यक्रमहरू गर्नलाई, आमसभा गर्नलाई। त्यहाँ सार्वजनिक यातायात अवरुद्ध हुन्छ। भक्तपुर ललितपुर जाने बाटोको चाहिँ मेन नाका त्यही हो र त्यहाँ नजिकै सर्वोच्च अदालत छ, हस्पिटल छ त्यहीँ बौरमहलमा, सरकारी कार्यालयहरू, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू छन् र ती कार्यालयमा आउने सेवाग्राहीहरू सबै अलपत्र हुन्छन् र सार्वजनिक यातायात अवरुद्ध हुन्छ। त्यसले गर्दा हामीले अहिले मात्रै होइन, अलि अगाडिदेखिबाट नै माइतीघर तिनकुने यो मण्डला एरियामा चाहिँ प्रदर्शन नगर्न हामीले चाहिँ भन्दै आएका छौँ र त्यहाँ कसैलाई अनुमति दिएको छैन र अहिले रोक लगाएको चाहिँ औपचारिक ढङ्गबाट यसरी हामीले निर्णय गरेर रोक लगाएको चाहिँ आजको सन्दर्भ यो पर्यो। जहाँसम्म 7 गतेको प्रदर्शनको कुराहरू छ, त्यो प्रदर्शनको लागि चाहिँ हामीले उहाँहरूसँग नियमित सम्पर्कमा छौँ। उहाँहरूले अनुमति माग गर्नुभएको छ र हामीले उहाँहरूको समन्वयमा उपयुक्त ठाउँ हामीले तय गर्छौँ र त्यो ठाउँमा उहाँहरूले संविधान र कानुनको दायरामा रहेर शान्तिपूर्ण प्रदर्शन गर्ने, विरोध प्रदर्शन गर्ने काम गर्छौँ भन्नुभएको छ र त्यसमा चाहिँ प्रशासनले त्रुटिरहित ढङ्गबाट सुरक्षा प्रबन्ध मिलाउँछ र यसमा सबैलाई चाहिँ ढुक्क हुन हामी अनुरोध गर्छौँ। र यो कुनै पञ्चायत अथवा चाहिँ निरङ्कुशता भन्ने कुराहरू होइन, कानुन दिएको अधिकार प्रयोग गरेर सार्वजनिक शान्ति र सुविधाको लागि यो आदेश जारी गरिएको हो। र अहिले तत्काललाई 30 दिनको लागि चाहिँ माइतीघरदेखि बानेश्वरसम्म त्यहाँ संसद भवन छ, दुवैतिर सरकारी सेवा प्रदायक कार्यालयहरू छन्। आम सर्वसाधारणलाई त्यो दुविधा र असुविधा नहोस् भनेर यो आदेश जारी गरिएको हो।
अब यहाँहरूले अब सम्भावित संवेदनशील क्षेत्रहरूलाई मध्यनजर गरेर यो निषेधित क्षेत्र तोक्नुभयो होला, तर अब यदि त्यो निषेधित क्षेत्र नै तोडेर चाहिँ प्रदर्शनकारीहरू चाहिँ त्यहाँ आएको खण्डमा चाहिँ निकै ठुलो झडपको स्थिति नै भएको खण्डमा चाहिँ त्यस्तो अवस्था उत्पन्न भयो भने चाहिँ यहाँहरूले के कसरी मिलाउने भनेर सुरक्षा प्रबन्ध कसरी मिलाउनु भएको छ त?
सुरक्षा प्रबन्ध हामी व्यवस्थित गरेका छौँ र उहाँहरूले निषेधित क्षेत्र तोड्ने अथवा चाहिँ संविधान र कानुनको दायराभन्दा बाहिर जान्छ भनेर भन्नुभएको छैन। सबै कानुनको दायराभित्रै रहेर हुन्छ र यदि कानुन उल्लङ्घन भयो भने प्रचलित कानुन जे छ त्यो अनुसार चाहिँ स्वाभाविक रूपबाट चाहिँ कानुन कारवाही हुन्छ। र अहिलेसम्म 7 गतेको लागि लिएर कुनै असुरक्षित हुनुपर्ने विशेष ढङ्गबाट हामी चाहिँ सतर्क हुनु पऱ्यो। त्यसैलाई लक्षित गरेर यो आदेश जारी गरिएको भन्ने कुराहरू नै होइन। आम साधारणलाई चाहिँ ढुक्क हुन हामी चाहिँ अनुरोध गर्दछौँ र सुरक्षा व्यवस्थाको लागि धरना, जुलुस अथवा आमसभा त्यहाँ तिनकुनेमा गरिँदाखेरिमा त्यहाँ सार्वजनिक यातायात अवरुद्ध भयो, असुविधा भयो भनेर हामी चाहिँ वैकल्पिक अरू स्थानहरू छन्, त्यो स्थानहरू उपलब्ध गराउँछौँ र उहाँहरूसँग जो प्रदर्शनकारी विरोध गर्ने हुनुहुन्छ उहाँहरू आफैले पनि समन्वयमा, प्रशासनको समन्वयमा यो कार्यक्रम गर्छौँ। आपसमा नजुझ्ने गरेर नभिड्ने गरेर हामी शान्तिपूर्ण ढङ्गबाट गर्छौँ भनेर भन्नुभएको छ।
अब ठाउँ तोकेरै आन्दोलन गर्ने व्यवस्था मिलाउनु पर्ने तपाईँहरूको दायित्व पनि हो। आन्दोलन र यस्ता विद्रोहले त शासन सत्तालाई थप सुधार र जनमत कता छ भन्ने सन्देश पनि दिने होला, तर यसबाट डराउनु पर्ने स्थिति नै चाहिँ किन आयो?
हजुर,
यो अलिकति अत्तालिएको जस्तो किसिमको पनि भान हुन्छ नि त।
बढाइएको होइन। बानेश्वरमा संसद भवन छ, त्यहाँ चाहिँ बहरमहल माइतीघर एरियामा सरकारी सार्वजनिक कार्यालयहरू छन्, सेवा प्रदायक कार्यालयहरू छन्। त्यहाँ सर्वसाधारणको सुविधालाई ध्यानमा राखेर त्यहाँ प्रदर्शन गर्दाखेरिमा यातायात अवरुद्ध हुन्छ, सार्वजनिक सेवा लथालिङ्ग हुन्छ, अराजकता र अशान्ति सिर्जना हुन्छ र त्यो नहोस् भनेर हामीले चाहिँ कानुन दिएको अधिकार प्रयोग गरेर यो आदेश जारी गरेका हौँ। र यसबाट कोही आत्तिनु पर्ने, दुःख मान्नुपर्ने र यसमा चाहिँ विरोध गर्नुपर्ने कुराहरू केही छैन।
अब खुल्ला मञ्चमा कार्यक्रम गर्न नपाइने माइतीघर बानेश्वर क्षेत्र पनि निषेधाज्ञा लागिहालेको छ। कतिपयले त यसलाई यो निरङ्कुश कदम नै भनिरहेका छन् होइन?
खुला मञ्चमा नपाइने भन्ने कुरा छ र
हजुर,
खुला मञ्चमा नपाइने भन्ने कुरा छ, कसैले भन्यो खुला मञ्चमा नपाइने भनेर? कसले भन्यो?
तर 30 दिनसम्मका लागि त यहाँहरूले 5 जना भन्दा बढी भेला हुन नदिने भन्नुभएको छ नि त 7 गतेको प्रदर्शन।
होइन, खुला मञ्चमा भेला हुन नदिने भनिएको होइन। यहाँ तपाईँले सूचनामा हेर्नु होला, पनुदय मोडदेखि सिंहदरबार अगाडि गेट सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फको सडक र माइतीघर मण्डलादेखि बरमहल बिजुली बजार हुँदै बानेश्वरसम्म भनिएको छ। त्यो लाइफ लाइन हो, त्यहाँ दमकल एम्बुलेन्स हिँड्नुपर्छ, हस्पिटल छ त्यही नजिक, कहीँ केही घटना भयो भने एम्बुलेन्स हिँड्नुपर्छ, दमकल हिँड्नुपर्छ र ती सम्बन्धित क्षेत्रहरूमा त्यो पाटो हो, त्यो कुनै सार्वजनिक स्थान भेला गर्ने कार्यक्रम गर्ने त्यहाँ खुला ठाउँ पनि होइन, त्यो सार्वजनिक सडक हो, त्यो लाइफ लाइन त्यहाँ रोक्नु हुँदैन र बुझेको मान्छे कसैले पनि त्यहाँ रोकियो भनेर यसमा विरोध गर्दैनौँ र हाम्रो अपेक्षा पनि त्यही हो। आम सर्वसाधारणले र यहाँ मिडियाहरूले र सबै बुझेको मान्छेहरूले यसमा चाहिँ विरोध गर्नुहुन्न भन्ने हाम्रो बुझाइ छ।
यहाँहरूले आम सर्वसाधारणको सहजताको हिसाबले चाहिँ यो निर्णय गर्नुभएको हो। तर अब यो अब 7 गते चाहिँ अब नेकपा एमालेको पनि प्रदर्शन सँगसँगै यो दुर्गा प्रसाईको तर्फबाट पनि ठुलो जनमत जनसङ्ख्या चाहिँ उतार्ने भनेर भनिएको छ होइन। अब यो प्रदर्शनमा चाहिँ अब यहाँहरूले सुरक्षाको हिसाबले चाहिँ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ त अन्त्यमा बताइदिनुहोस् न।
हजुर, फेरि मैले यहाँलाई के भन्यो भने हामी उहाँहरू प्रदर्शनकारी दुवै पक्षसँग हामी समन्वय सम्पर्कमा छौँ। उहाँहरू आफैले शान्तिपूर्ण ढङ्गबाट कार्यक्रममा हामीले चाहिँ सञ्चालन गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर,
सार्वजनिक यातायात, सार्वजनिक शान्तिलाई खलल पुर्याउनुहुन्न, कानुनको दायराभित्र रहेर विरोध प्रदर्शन गर्नु पाउने अधिकार हो, त्यो उहाँहरूले उपभोग गर्नुहुन्छ र त्यसमा प्रशासनले प्रदर्शनकारी र आम साधारण सबैलाई सुरक्षाको प्रत्याभूति दिलाउँछ। कुरा त्यति हो। कुनै ठुलो कुराहरू उहाँहरू दुई पक्ष लड्न लागेको, भिड्न लागेको अथवा त्यस कारणले चाहिँ प्रशासनले रोक लागेको भन्ने कुराहरू होइन। दुवै पक्षले एकै दिन एउटै समयमा एकै ठाउँमा चाहिँ कार्यक्रम गर्छु भनेर माग गर्दाखेरि त्यो ठाउँमा दिन नसकिएको र त्यो ठाउँमा उहाँहरूलाई मात्रै होइन अरू कसैलाई पनि नलिएको हो र वैकल्पिक ठाउँ हामीले उपलब्ध गराउँछौँ र त्यो वैकल्पिक ठाउँ उपलब्ध गराए अनुसार कार्यक्रम गर्न उहाँहरू सहमत हुनुहुन्छ र शान्तिपूर्ण रूपबाट कार्यक्रम गर्नलाई प्रतिबद्धता पनि व्यक्त गर्नु भएको
हस् हस् सर, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
छ। नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्य। उहाँसँग हामीले विशेष गरी यो अहिले सङ्घीय संसद भवन नयाँ बानेश्वर केन्द्रित निषेधित क्षेत्र चाहिँ घोषणा गरेपछि अहिले यति बेला माइतीघरदेखि बानेश्वरसम्म पनि यो क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र भनेर घोषणा गरिएको थियो। त्यसै विषयमा हामीले केन्द्रित रहेर कुराकानी गर्यौँ।
हामी निरन्तर न्युजमा छौँ। भूकम्प गए पश्चात 3-4 दिनसम्म दलबलका साथ राजनीतिक दलहरू जाजरकोट केन्द्रित भए। सरकारले पनि प्रभावितको उद्धार कार्यलाई व्यवस्थित तवरले सम्पन्न गर्यो। प्रभावितको व्यवस्थापनका लागि सरकार र दलहरूले ठूला ठूला घोषणा गरे, तर यस्ता घोषणाले भूकम्प पीडितलाई कुनै राहत दिएको छैन। भूकम्प पीडितहरू कष्टकर जीवन बिताइरहेका छन्। पीडितलाई यति बेला नेताका भाषण होइन, राशनको आवश्यकता छ। एक रिपोर्ट।
गत कार्तिक 17 गते शुक्रबार मध्यरातमा जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्प प्रभावितको उद्धार र अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाजरकोट पुगे। त्यस लगतै राष्ट्रपतिदेखि अन्य राजनैतिक दलका नेताहरूको लावा लस्कर लाग्यो। तर त्रिपालको ओत लागेका भूकम्प पीडितहरूले अहिले पनि चिसो छल्न पाएका छैनन्।
ठाँटी पिपलका बुटा कोही त्यहाँ सुत्या छन्, कोही स्याम कटेज सुत्या छन्। हामी जनसरको ल्यान्टरमा सुत्या छौँ, पाला लिने साना बच्चा बच्चीसँग।
चिसाको मौसम, अब तिरपाल हालेर बाहिर बसेका छौँ, रोडमा छन्, कोही कहीँ छन्, अनि तिनीले नपाउने, अनि कोही धनी धनी ल्यान्डरमा बस्याले राम्रो राम्रो बलुम गेट पाउने, यति मोटा मोटा चिज पाउने, अनि हामी पातलालाई नपाउने।
उयो त एक फेर होइन दुई फेर, कोही दुई फेर लिने। अब हामी बुढो अवस्था गरे मान्छे केही ल्याएन, हामीले पाल पनि ल्याएन, केही पनि ल्याएन। आज 5 दिन भयो आउन लाग्यो।
केही पाइएको छैन 3 नम्बर वडाबाट।
हामी अब ऊ पनि एकल महिला पनि हुँ, घर न घर पनि अब फाट्या छ, बाहिर न सुत्छौँ, सब विपत्ति परेका छन्। हामी 4 पटक 5 पटक आइकन पनि अब यिनीहरू पाउँदैनौँ पाउँदैनौँ भन्ने न भन्ने। अब धनी धनी न कोहीले 2 फेर दिने, कोहीले 3 फेर लैजाने, हामी नै हेला गरे जस्तो भयो कि भन।
भूकम्पले जाजरकोट र रुकुम पश्चिमका 45वटा स्वास्थ्य संस्था र 208वटा विद्यालय भवन क्षतिग्रस्त बनायो। भूकम्पका कारण घर भत्किएपछि जाजरकोटका झण्डै 67,000 परिवार घरबारविहीन भएका छन्। घर भत्किएका र घर चर्किएकाहरू खुल्ला आकाशमुनि त्रिपालको भरमा बस्न बाध्य छन्। चिसो बढ्दै जाँदा सुत्केरी, दीर्घरोगी, बालबालिका तथा वृद्ध वृद्धाहरू प्रभावित भएका छन्। चिसोकै कारण 10 जनाले ज्यान समेत गुमाइसकेका छन्। भूकम्पपछि तत्काल राहतका नाममा त्रिपाल, फोम र खाद्य सामग्री विभिन्न सङ्घ संस्थाले बाँडे पनि त्रिपालले चिसो थेग्नु भन्दा बढी चिसो बनाउँदा भूकम्प प्रभावित चिसोका कारण बिरामी पर्न थालेका हुन्।
राति सुत्ने समस्या छ, बाउ गर्भवती छिन्, चिसोमा ठन्नी भएको छ, बाउ न अप्ठ्यारो छ क्या, बाउ न अप्ठ्यारो छ, आफ्नो चिसो छ, सानो बच्चा छ एउटा।
आफ्नो ओछ्याउने पनि नाइ।
अनि हामी बुढाबुढी अब म त टाउको अपरेसन गरे मात्रै गोठमा ढल्नै सक्दैन। बड्डाले अब घरमा जाऊ, त्यही घर गएर मर्नु रात कहिले नदिने बालमा यही रुवाले मर्छु भन्ने भने पनि म गोठमा सुतिरहेको छु। बाउ न अब केही तातो कार्पेट केही मिल्या भए तातो सुतिदिउन् गर्भवती बाउ।
खाने घाँस भइरहेको मान्छेले चामल पाएका छन्, पिठो पाएका छन्, हाम्रो केही छैन, हामीले केही पाएको छैन।
खाता पनि कोही नै छोराबेटी टाढा टाढा छन्, एक्लै भइगयो हिँड्न लाग्यो 4-5 दिनसम्म कसैले केही दिएन, राजै केही दिएन।
मन्त्री परिषदको बैठकले गत कार्तिक 27 गते नै भूकम्प गएको स्थानमा अस्थायी आवास निर्माणका लागि 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस्तै सोमबार पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि भन्दै जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड रुपियाँ पठाएको छ। तर भूकम्प गएको यतिका दिनसम्म चिसोले 10 जनाको ज्यान गइसक्दा मात्र हतार हतार अस्थायी आवासका लागि भन्दै रकम पठाउनुले सरकार आफ्ना नागरिकप्रति कति उत्तरदायी छ त प्रश्न गर्ने ठाउँ प्रशस्तै छ। न्यूज 24 टेलिभिजनका लागि जाजरकोटबाट बालकुमार शर्माको सहयोगमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
आम जनताहरू तिहार मनाइरहेका बेला कार्तिक 27 गते मन्त्री परिषद बैठक बसेर 24 घण्टाभित्रै सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तिहारसम्म नै टिकटक चलि नै रह्यो। तिहार सकिएपछि भने सर्वोच्चमा रिट हाल्नेको लाइन लाग्यो भने टिकटकरहरू पनि सडकमा निस्किए। एक रिपोर्ट।
सुरु सुरुमा गीत सङ्गीतमा हावभाव मिलाउन सकिने गरी 15 सेकेन्डको छोटो भिडियो राख्न सकिने टिकटक मनोरञ्जनको प्लेटफर्म बन्यो। कला र गला भएर पनि दूरदराजमा अवसर नपाएकाहरूलाई पनि टिकटक राम्रो अवसर बन्यो। टिकटकबाटै स्थापित भएर केहीले म्युजिक भिडियोहरूमा पनि स्थान बनाए। मनोरञ्जनका रूपमा मात्रै लिइने टिकटक पछिल्लो समय ज्ञान, विज्ञान, समाचार, सूचना, व्यापारिक प्रयोजनमा प्रयोग हुन थाल्यो। कम्पनीले 15 सेकेन्डदेखि 10 मिनटसम्मकै भिडियो अपलोड गर्न सकिने बनाइदियो। टिकटकप्रतिको आकर्षण बढ्दै गएपछि यसको दुरुपयोग पनि बढ्दै गयो। व्यक्ति विशेषको चरित्र हत्या गर्नेदेखि आपराधिक क्रियाकलाप पनि बढ्दै गयो। टिकटकबाट मात्र होइन, अन्य सामाजिक सञ्जालहरूको दुरुपयोग पनि उस्तै गरी भइरहेको छ। तर सामाजिक सञ्जाल सरकारको काम कारबाहीमाथि खबरदारी पनि गरिरहेको छ। त्यसैले सामाजिक सञ्जालको दुरुपयोग रोक्न नियमन गर्नुपर्ने बारे बहस भइरहँदा सरकारले टिकटक नै बन्द गर्ने हठात निर्णय गर्यो। मुलुकमा भ्रष्टाचार, कालोबजारी व्याप्त छ। मुलुकको आर्थिक अवस्था जर्जर बन्दै गएको छ। मुलुकको बेतिथि उस्तै छ। यसतर्फ सरकारको ध्यान नगएर आम नागरिक रमाइरहेको सामाजिक सञ्जालमा रोक लगाउनु उचित नभएको कतिपयको तर्क छ।
आज टिकटक बन्द भयो, भोलि युट्युब बन्द हुन्छ, पर्सि टेलिभिजन बन्द हुन्छ, पत्रिका बन्द हुन्छ, संसारको मुख बन्द हुने कुराले लोकतन्त्रमा यो चाहिँ लाज हुन्छ। यो कुरी कुरी भन्ने विषय हो कि हामीले सरकारलाई कुरी कुरी भनेको लोकतन्त्रमा बोल्ने कुरालाई बन्द गर्दै जाने अनि हामी चाहिँ लोकतन्त्रमा छौँ भन्ने कुरा। चिकन चिल्ली भनेपछि त चिल्ली पनि हुनु पऱ्यो, चिकन पनि हुनु पऱ्यो नि। लोकतन्त्र भनेपछि चाहिँ बोल्न पाउने कुरा यी सबै कुराहरू मिसिनु पऱ्यो भन्ने कुरा हो।
तर कुनै पनि सेक्टरमा चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ फलो हुनुपर्छ जस्तो लाग्छ। र टिकटक जस्तो अथवा भोलिको दिनमा इन्स्टाग्राम होला, फेसबुक होला, त्यो एउटा चाहिँ के चाहिँ एउटा दायरा छ, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सामाजिक सञ्जालहरूमध्ये टिकटकबाट सबैभन्दा बढी बेतिथि र अराजकता मौलाएको भन्दै प्रतिबन्ध लगाइए पनि प्रयोगकर्ताहरू गैर कानुनी तरिकाले भए पनि प्रयोग गर्न छाडेका छैनन्। अधिकांश टिकटकरहरू अहिले पनि VPN र DNS को प्रयोग गरेर टिकटक प्रयोग गरिरहेका छन्। यसले सरकारलाई अर्को चुनौती थपिदिएको छ। VPN र DNS को प्रयोग बढ्दा सरकारले प्रतिबन्ध लगाएको पोर्न साइट पनि लगइन भइरहेको छ।
अहिले टिकटक प्रतिबन्ध लगाएसँगै नेपालमा VPN र DNS सिस्टमको प्रयोग बढिरहेको छ, जसबाट नेपालमा वर्षौँ अघि ब्यान्डेड भएको, वर्षौँ अघि प्रतिबन्धित पोर्न साइटहरू खुलिरहेको छ। हिजो मात्रै हामीले केही तथ्याङ्कहरू हेऱ्यौँ, अहिले लाखौँ पब्लिकहरू, लाखौँ स्टुडेन्टहरू, अझ भन्नुपर्दा मभन्दा सानो सानो बालबालिकाहरू पोर्न साइटमा जमिराखेका छन्। टिकटक चाहिँ गलत भयो अनि पोर्न साइट चाहिँ सही हो त? आखिर सरकारले के एक्जाम्पल दिन खोजेको, के गर्न खोजेको? यसले गर्दाखेरि झन् विकृति फैलिरहेको छ।
केही महिना यता टिकटक कन्टेन्टहरू धार्मिक, सामुदायिक र जातीय सद्भाव बिगार्ने खालका थिए भन्नेमा दुई मत छैन। यसको प्रयोगबाट आर्थिक लाभ समेत लिएकाहरू भ्युज बढाउनका लागि अश्लील सामग्री बनाइरहेका छन्। भ्रमपूर्ण र सनसनीपूर्ण सामग्री बनाउने र प्रसार गर्ने होडबाजीले राजनीतिक कर्मी, कलाकारदेखि आम सर्वसाधारण पनि डिपफेकको शिकार बन्न पुगे। यसको नियमन जरुरी छ, तर सरकारले निगरानी गर्न सक्ने माध्यमलाई प्रतिबन्ध नै लगाएकोमा टिकटकरहरू असन्तुष्ट छन्।
यो कुरा कस्तो रहन्छ भने मान्छे जहाँ चाहिँ इन्फर्मेसनको, जहाँ चाहिँ आइटीको संसार आइरहेछ, त्यो संसारबाट हामी पर चाहिँ किन भाग्ने भन्ने कुरा हो। त्यो संसारलाई त हामीले नजिक बढ्ने हो नि त, त्यो संसारसँग, त्यो घुलमिलसँग हामी नेपालीहरू पनि नजिक जाने हो नि त। यो त हामी आइटीसँग, प्राविधिकसँग चाहिँ पछाडि हटेको र सरकारले चाहिँ वञ्चित गरिराखेको चाहिँ अवस्था देखियो क्या।
सरकारले आम जनताको अभिव्यक्त गर्ने माध्यमलाई खोसेको भन्दै सर्वोच्च अदालतमा पनि रिट निवेदन परेको छ। रिटमाथि सर्वोच्चले फैसला त गर्ला नै, तर नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि आँच आउने काम सरकारले गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
2.5 वर्षअघि बागमती प्रदेशको राजधानी हेटौडामा बनाउन थालिएको पाउडर दुधको प्लान्टको काम बल्ल अन्तिम चरणमा पुगेको छ। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले शिलान्यास गरेको उक्त पाउडर प्लान्ट एक वर्षभित्रै पूरा गर्ने शर्तमा इजी इन्फ्रा कम्पनीले ठेक्का लिएको थियो। तर कोरोना महामारी, लकडाउन जस्ता कारण देखाउँदै तेस्रो पटक म्याद थपेको कम्पनीले आफ्नो काम पूरा गरेर अबको केही दिनभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। एक रिपोर्ट। बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले 2077 पौष 16 गते पाउडर दुधको प्लान्टको शिलान्यास गरेका थिए। एक वर्षभित्र काम सम्पन्न गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने सहमतिमा इजी इन्फ्रा कम्पनीले ठेक्का सम्झौता गरे पनि ठेक्का सम्झौतापछि कोरोना महामारीले काममा बाधा पुर्याएको भन्दै 3 पटकसम्म म्याद थप्दै काम गरेको थियो। गत असोज महिनाको पहिलो हप्ताभित्रै पाउडर दुधको उत्पादन सुरु गर्ने लक्ष्य लिएकोमा केही ढिलाइ भएको स्वीकार गर्दै प्रदेश दुग्ध विकास बोर्ड बागमतीले अबको केही हप्ताभित्र परीक्षण सकाएर उत्पादन थालिने बताउँछ।
लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ भन्ने नै प्राविधिकहरूको राय सल्लाह छ।
अब हामीले दिनरात आज या भोलि, भोलि या पर्सि नै चलाउनुपर्छ भनेर हामीले ठेकेदारलाई दबाब दिइरहेका छौँ।
यता ठेकेदार कम्पनीले पनि निर्माणको सबै प्रक्रिया पूरा भएको र हस्तान्तरण अघि मेसिनहरूको प्रयोगात्मक परीक्षण गरिरहेको बताएको छ। मेसिन दूध राखेर परीक्षण गर्न बाँकी रहे पनि मेसिनहरू सफा गर्नका लागि पानी राखेर परीक्षण गरिरहेको बताउँदै यो हप्ताभित्रै दूधको उत्पादन थालेर बोर्डलाई हस्तान्तरण गर्ने ठेकेदार कम्पनीको दावी छ।
पाउडर प्लान्ट अहिले निर्माणको कार्य सम्पन्न भएर हामी यो मेसिनरीहरूको पर्फर्मेन्स टेस्टको काम पनि करिब सम्पन्न भइसकेको छ र यो अहिले दसैँ के अरे तिहार छठको लामो बिदा परेको कारणले गर्दाखेरि हामीले यो पाउडर प्रोडक्सनमा अलिकति ढिला भइरहेको छ। अब यो बिदाहरू पनि खुलिसक्छ अब दुई तिन दिनपछि र अब हामी चाहिँ अन्तिम पाउडर परीक्षण गरेर अनि त्यसपछि हस्तान्तरण गर्ने फेजमा गइरहेका छौँ।
बागमती प्रदेश दुग्ध विकास बोर्डले उत्पादित दूध बिक्री नभएर खेर जाने तथा दूध बिक्रीका लागि किसानले भोगिरहेका समस्या समाधान गर्ने उद्देश्यले हेटौडा 10 न्युरेनीमा पाउडर प्लान्ट निर्माण अघि बढाएको हो। उक्त प्लान्ट प्रदेश सरकारले बागमती मात्र नभएर गण्डकी, लुम्बिनी र मधेस प्रदेशलाई समेत लक्ष्य गरी निर्माण गरिएको बताउँदै उक्त पाउडर प्लान्ट सुचारू भएपछि किसानहरूको मिल्क होलिडेको चिन्ता हट्ने प्रदेश दुग्ध विकास बोर्डको दावी छ।
यो साता हामी शुक्रबारसम्म चलाउनुपर्छ भनेर हामीले दबाब दिइरहेछौँ र उनीहरूबाट पनि हामी शुक्रबारसम्म चलाउने कुरामा तयार छौँ भन्ने खालको हामीलाई सूचना प्राप्त भएको छ।
दैनिक 60,000 लिटर दूध खरिद गरी दैनिक 5 मेट्रिक टन धुलो दूध उत्पादन र प्याकिङ गर्ने लक्ष्य रहेको प्रदेश दुग्ध विकास बोर्डले जनाएको छ। सो प्लान्टबाट बागमती प्रदेशसहित मधेस प्रदेशको बारा, पर्सा, रौतहट र बागमती प्रदेशको चितवन र मकवानपुरका करिब 22,000 कृषक परिवार लाभान्वित हुने बोर्डको अनुमान छ। पाउडर प्लान्टमा बागमतीका 13 जिल्लासहित महोत्तरी, सर्लाही, रौतहट, पर्सा, चितवन, नवलपरासी र बारा लगायत जिल्लाबाट समेत दूध आयात गर्ने लक्ष्य राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आम निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा, ठूला राजनीतिक दलहरू सत्ताको छिनाझटीमा, दलहरूप्रति नागरिकको वितृष्णा बढ्दै नयाँ दलहरू पनि चर्चामै सीमित।
विश्वास गर्ने तपाईँले भन्नुभयो, तर मलाई त विश्वास लाग्छ त। यसरी नभन्नुहोस् न।
एमाले नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको जुहारी कायमै, माइतीघर क्षेत्रमा दुवै पक्षको कार्यक्रम गर्न प्रशासनको रोक। चिसो बढ्दै जाँदा जाजरकोट भूकम्प पीडितहरूको जनजीवन कष्टकर, अस्थायी आवास निर्माणका लागि रकम पठाइयो।
फाटी पिपलका बुटा कोही त्यहाँ सुत्या छन्, कोही स्याम कटेज सुत्या छन्। हामी जनसरको ल्यान्टरमा सुत्या छौँ, पाला लिन साना बच्चा बच्चीसँग।
सामाजिक सञ्जाल टिकटक प्रतिबन्धको निर्णय फिर्ता गर्न माग गर्दै टिकटकरहरू सडक आन्दोलनमा, प्रतिबन्धपछि VPN र DNS को प्रयोग बढ्यो।
नेपालमा VPN र DNS सिस्टमको प्रयोग बढिरहेको छ, जसबाट नेपालमा वर्षौँ अघि ब्यान्डेड भएको, वर्षौँ अघि प्रतिबन्धित पोर्न साइटहरू खुलिरहेको छ।
र हेटौडामा बनाउन थालिएको पाउडर दुध प्लान्टको काम अन्तिम चरणमा, केही दिनभित्रै प्रदेश सरकारलाई प्लान्ट हस्तान्तरण गर्ने तयारी।
अन्तिम पाउडर परीक्षण गरेर अनि त्यसपछि हस्तान्तरण गर्ने फेजमा गइरहेका छौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकता प्रक्रिया पुनः अघि बढेको छ।
के डाक्टर भट्टराई फेरि भत्केको मक्किएको पुरानै घरमा फर्केलान्? फर्किन्छन् भन्नेले तालीमा र फर्किँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।